नमस्ते हजुर। चाँडो होट भैँसली आमा, सल्ली फिर्का घाम छ, चैते दसैँ आइजानु भो, लिप्ने पोत्ने काम छ हजुर। यस्तै छ मित्र। अब यो सेतो कोमेरो माटोले आफ्नो घर चम्काउन लागेको छु हजुर, चम्काउनु छु, घर छिप्दो छु। ए हेर, यो मेरा बाउजूको बनाया घर हो, यो बाउजूका बनाया घर हो। फेरि माइत आइकन घर पोत्दो छु हजुर, घर छिप्दो छु मित्र हौ। यस्तै छ त अब हन्ने क्या, हन्ने क्या हजुर। महिला अधिकार आयो, राष्ट्रपति महिलै भइन्, प्रधानमन्त्री महिलै भइन्, महिलासँग बोल्नु छैन। त्यही भएर यो महिलाहरूको अधिकार हनन गर्नु भएन भनेर हुन त उता उहिले उहिले हाम्रा जमानामा, हाम्रा बाउबाज्या पालामा महिलाले लिप्ताछन् घर भन्दा थिए, तर त्यो सोच नराम्रो सोच हो। हेर्नुहोस्, यो घर लिप्ने, छिप्ने, सरसफाइ गर्ने हर काममा महिलाहरूलाई सघाउनुपर्छ। महिला पुरुष दुवै मिलेर यो घरको सरसफाइ, घर चलाउने दुवै मिलेर हो। कुरा बुझे नै? म त त्यसो महिला पीडित पनि होइन हजुर, पुरुष पीडित मेरी महिला पनि छैन। जसले जे भने पनि जति भए पनि बाहिरबाट आगो लागिकन त्यो घर कसरी जलाउँ र कसरी त्यही घरमा भुत्ताभङ्ग बनाऊँ भन्ने त लागेका हुन्छन्। दुनियाँको कामै त्यही हो। तर हामीले बुझेका छौँ, कुरा बुझेका छौँ। त्यसरीकन कोही हामीकन झगड्याउन सक्दैन। अब यसै हो, कामकाज त गर्नु पऱ्यो, काम नगरी त खानु मिल्दैन। घर आँगन सरसफाइ, बिहान गएर चौतारो सफाइ गरेँ, अस्ति गएर धारो सफाइ गरेँ, आज आफ्नो घर सफाइ गर्दैछु। अब यो समाजमा भएका विकृतिहरूलाई पन्स्याएर यो समाज पनि स्वच्छ र सफा समाज बनाउने मेरो विचार छ। यदि यो समाजले मान दिएपछि अहिलेका युवाहरूले, चेतनशील लेखे पढेका युवाहरू छन्, यिनीहरूको पनि दिमागमा केही राम्रा कुराहरू घुसेपछि यो गाउँलाई, यो ठाउँलाई, यो समाजलाई बनाउनुपर्छ। हामीले हातेमालो गरिकन यो गाउँको विकास गर्नुपर्छ, घरको विकास गर्नुपर्छ, यो समाजको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने भावना जाग्यो भनेपछि केही पनि असम्भव छैन, सारा कुरा सम्भव छन्। त्यही भएर हजुर घर लिप्दो छु। अब मेरा फेसबुक मित्रहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि यो महिलाको मात्रै काम होइन, पुरुषले गर्दा पनि हुन्छ। काम गरेर कोही सानो हुँदैन मित्र हो, काम गर्नुपर्छ, हात आउनु, आफूले सकिने काम मिलिजुली प्रेम प्यारसँग आनन्द जीवन। आनन्द छ त यो काम गर्दाखेरि त। काम नगरे मात्र समस्या हो त, काम गऱ्यो भने त आनन्द भयो नि त। साँझ थकावट हुन्छ, मजाले भोक लाग्छ, खाना खायो, आनन्द सुत्यो। हेर यो पोचो, यो कमिरो, कमेरे माटाले लप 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 घर कठाइ हजुर। यस्तै छ त हेर्नुहोस्, यो घन्टी घर हो हजुर। यो घन्टी घरको सफाइ र यसलाई घन्टी घरलाई चम्काउने, जसरी देश घन्टीमय भयो, त्यसरी यो विचार पनि घन्टीमय भइसक्यो। यही घरलाई पनि, घन्टी घरलाई चम्काएर राख्ने भन्ने विचार छ हजुर। न अब सरकारको नीति कस्तो हुन्छ, निर्देशन कस्तो हुन्छ, सरकार बनोस्, देशमा सुशासन होस्, देशमा विकास होस्, बन्द भएका कल कारखाना खुलन्, युवाहरूले विदेश हिँड्नु नपरोस्, हामी बुढाहरूलाई पनि काहीँ सानोतिनो रोजगार मिलोस्, हामीले पनि इन्डियामा गएर भाँडा धुनु, गाडी धुनु नपरोस्, यही भन्न चाहन्छु। अब हजुर क्याहरू यस्तै छ। अब धेरै कुराहरू भने यता काम पनि गर्नु पर्दछ हजुर। अहिलेका लागि बिदा भया हो क्या मित्र हौ, जदौ ढोक दिएँ, नमस्कार।